Give me my money. बेथालदेखि एरमेलोसम्म झन्डै 55 किलोमिटर बाटोमा त पानी खाने ठाउँसम्म पनि छैन। जति हिँड्यो उति सल्लाहघारी। थाकेको बेलामा रुखको फेदमा आनन्दसँग लम्पसार परेर थकाइ मारौँ झैँ लाग्छ। सल्लाहको रुखसँगै क्राइम अलर्ट do not स्टपको sign बोर्डले झस्याङ्गै बनाउँछ। यति सुन्दर प्रकृतिमा कति असुन्दर सूचना। यो सूचना गाडीलाई मात्र हो कि साइकललाई पनि हो? यस्तो जङ्गलको बिचमा लुटेराहरूले भेट्टाए भने त मलाई सजिलै लुटिहाल्छन् नि। साइकल रोक्नलाई उनीहरूले सल्लाहको रुख तालेर सडकमा तेर्साउनु पर्दै पर्दैन। मलाई त गोली नभएको पेस्तोलले तेर्सायो भने पनि पुग्छ। एयरमेलो पुग्दा सडकमा बत्तीहरू बलिसकेका थिए। रोकिएर नक्सामा सहर पस्ने बाटो हेर्दै थिएँ। एउटा कुनाबाट फुत्त एउटा मान्छे मेरो नजिक आयो। ऊ रात जस्तै रङको थियो। उसलाई मैले राम्रोसँग हेर्न पनि नपाउँदै कम्मरको पाइन्टभित्रबाट फुत्त पिस्तोल निकाल्यो र मेरो भुँडीमा तेर्साइहाल्यो। Give me my money. उसको अङ्ग्रेजी उच्चारण हाँसो उठ्दो भए पनि त्यहाँ हाँस्ने कुरै थिएन। मसँग त उसको पैसा कहाँबाट हुने? मसँग त मेरै पैसा छ। उसले मागेको पनि मेरै पैसा हो, तर उच्चारण गर्दा मात्र माई प्रयोग गरेको हो। सडकमा फात्तफुत्त गाडीहरू हिँडिरहेका छन्। तिनीहरूले यो अँधेरीको चर्तीकला हेरेका छन् कि छैनन्? देखेको भए पनि यो अँधेरीको अगाडि आउने साहस कसको? फुटपाथमै कोही मान्छे आयो र देख्यो भने उसले देखेको नदेखेको जसरी नै छलिएर जानेछ। यी अफ्रिकन देशहरूमा बन्दुक धेरै कि मान्छे? लुटिँदा लुटिँदा अब त नौलो लाग्नै छोडिसक्यो। लुटेराहरूसँग प्रतिकार गर्नुभन्दा गिभ हिम his money नै गर्नु बेस। त्यसमाथि नाइटोको प्वालमा पिस्तोलको चुम्बन गरिरहेछ। त्यसमाथि दायाँ बायाँ गरे कि ठ्यास। यिनीहरूसँग पिस्तोल बाहेक लुट्ने सस्तो हतियार हुन्न कि क्या हो? 40 सेन्टको गोलीले 50 सेन्टको चुरोटलाई गोली हान्ने ठाउँ हो यो। मैले चुपचाप वालेटमा भएका सबै पैसा झिकेर दिएँ। मलाई पनि यकिन थाहा भएन कति पैसा थियो। त्यस्तै 300-400 राउन्ड थियो होला। त्यस्तै 300-400 रान्ड थियो होला। पैसा गोजीमा हालेपछि उसले मेरो हातमा घडी पनि देखेछ, त्यो पनि चाहियो अरे। उसको त्यो इच्छा पनि पुरा गरिदिए। लुट्नलाई आखिर जङ्गल नै किन चाहिँदो रहेछ र? दक्षिण अफ्रिकाको अन्तिम दिन सम्भवतः अन्तिम लुटाइ होला। त्यो सूचना मलाई नै थियो कि झैँ लाग्यो। जे होस्, ऊ अलि हतारमा थियो जस्तै लाग्यो, नत्र भने फुर्सदमा मलाई लुटेको भए क्यामेरा पनि पाउँथ्यो। उसको दुर्भाग्य।